हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो टेरेस गार्डनमा। भिडियो सुरु गरेँ मैले ब्युटिफुल जिरेनियमसँगै। अनि यो मेरो जिरेनियमको त यति ठुलो ह्युज प्लान्ट छ है। मैले के ठुलो यो यस्तो ड्रममा रोपेको, कति ठुलो छ कि हेर्नुहोस् न, ल हेर्नुहोस् त, यसको यो मोटाइ कत्रो छ है। यो सिङ्गल प्लान्ट हो मेरो, कत्रो छ हेर्नुहोस् त। अहिले चाहिँ अब बिचबिचमा पानी पर्ने भएर फुलहरू चाहिँ बिग्रिँदै फुल्दै बिग्रिँदैछ, तर कोपिला चाहिँ यति धेरै छ है, एकदम दामी फुलेछ मेरो यो। यो चाहिँ दुईवटा मैले पिङ्क पनि लगाएको थियो, पिङ्क चाहिँ खासै भएन, यो चाहिँ रोग लाग्यो। रातो त हेर्नुहोस् त यस्तो ह्युज, यति ठुलो छ कि अब बोट जस्तै, त्यो बोट हुन्छ नि त्यस्तै छ कि यसको डाँठ पनि। सँगसँगै यो पेलर्गोनियम त बिचरा हावाले ढलाएको ढलाइ गरेर यस्तो सुकेछ। अब यसलाई चाहिँ यो सबै फुलिसकेपछि काटिदिने भनेर, किनभने यो मैले काटिदियो भने फेरि यो गमला बान्ने भन्नाले यो प्लान्टलाई बान्ने उसो भेट्दैन कि मैले, फेरि हावाले ढलाएको ढलाइ गर्छ, त्यही भएर। यो अम्बा त फुलेको फुलै त गर्छ, तर फल चाहिँ लागेन। के हो यो, बाह्रै मासे हुन्छ भन्थ्यो उनीहरूलाई है, तर खै सिजन नभएर है क्या हो कि खै के हो मैले बुझेन। फुल्छ अनि सानो डल्लो हुन्छ अनि फेरि खसिजान्छ। यो डग फ्लावर आफै आएको, करी लिभ्स कस्तो कलिलो कति राम्रो कलर छ। अनि क्रिजन्थेमम तपाईँहरूको पनि फुल्यो होला सायद है, मैले मल हालिदिएको थिएँ। कस्तो मिठो येल्लो के ब्राइट, कति राम्रो फुलेछ। अनि यसमा पनि कोपिला आएछ, तर सँगसँगै मिलीबगको एट्याक पनि भएछ यसमा। मैले हल्का कमिला देख्ने बित्तिकै कि त लाइकेर लगाएको हुन्छ कि त मिलीबग लगाएको हुन्छ कि। यहाँ स्ट्रबेरी हेर्नु मजाले फलेछ। अस्ति मैले सबै पत्ताहरू निकालिदिएको थिएँ, पातहरू मजाले स्ट्रबेरी फल्छ। यो चाहिँ एमरलिस लिली, यो चाहिँ सुक्यो, यो चाहिँ फुलेछ। घाममै भए पनि 5-6 दिन चाहिँ मजाले रहने रहेछ क्या यो। कस्तो चर्को घाम आउँछ यहाँ दिउँसो 1 बजेसम्म, बिहान घाम उदाउनेदेखिको इस्ट फेस हो नि त यो, मजाले रहने रहेछ। तर यो चाहिँ मलाई ठगेको हो कि यो चाहिँ मैले डबल पेटल रातो भनेर दिएको थियो होइन 300 रुपियाँमा। यो यस्तो नराम्रो कलर आयो हेर्नुहोस् न। यो पनि त्यतिखेर मैले दुईवटा लिएको थियो बल्ब त्यो एक्सपोमा, फ्लावर एक्सपोमा, मलाई ठगेको हो। अनि त्यो बिगोनियाको बल्ब भनेर मलाई ग्लाक्सोनियाको दियो, अनि यो चाहिँ रेड डबल भनेर यस्तो दिएको हेर्नुहोस् त। फाल्न त मिलेन, माया लाग्छ है। ड्रेसिना यसलाई चाहिँ रिपोर्ट गरिदिउँ भनेको मलाई त फेरि गर्नै मन लागेन। अनि यहाँ अर्को क्रिजन्थेमम, यो चाहिँ गमला नपाएर, गमला पनि कति लिने है, बर्खामा कहाँ राख्नु टेन्सन, त्यही भएर मैले यसलाई चाहिँ सधैँ अब यसको सिजन आउने बेलामा चाहिँ सिफ्ट गरौँ ल, अहिले चाहिँ यहीँ बस्छ। अनि यो चाहिँ मैले फेरि सबै कति ठुल्ठुलो भएको थियो नि त्यो स्पाइडर हो, यो चाहिँ बल हो है, मैले हार्ड प्रुनिङ गरिदिएको कि, अनि एउटा दुइटा चाहिँ लगाइदिएँ, अरू चाहिँ फालिदिएँ मैले, गमलै हुँदैन लगाएर राखेर के गर्नु, त्यही भएर हार्ड प्रुनिङ चाहिँ गरिदिएँ। कटिङ चाहिँ एउटा दुइटा लु न ल हेर्नुहोस् त, किराले खाएछ यहाँ पलाएको, हेर्नुहोस् न किराले खाएछ। अब यो भाँच्चिनै होला। ओ नो, यस्तो यहाँ रोज, यो रोज चाहिँ बुढो भएर हो कि क्या हो, यसको हार्ड प्रुनिङ रुट प्रुनिङ गर्नु पर्ला जस्तो लाग्छ, फुलै राम्रो आउँदैन, एकदमै बुढो हो कि यो फुल पनि। यो रोज पनि मैले पहिला यसमा थियो, यसमा सारिदिएको हो। अब चाहिँ यसलाई कटिङ निकालेर जरा चाहिँ निकाल्नु पर्ला जस्तो छ। अनि अर्को क्रिजन्थेमम कस्तो मजाले कोपिला छ हेर्नुहोस् न, यो कलरको के भन्ने, यो मरुन भन्ने कि पिङ्क भन्ने कि के भन्ने, यो पिटोनिया आफै आएको। अनि हिबिस्कस, यसमा हल्का हल्का मिलीबग फेरि सुरु भइसक्यो। हेर्नु कस्तो राम्रो यो डग फ्लावर आफै आएको, अनि मैले यहाँ लगाइदिएको, कस्तो राम्रो येल्लो के।
Bright yellow. यो ड्रागन फ्रुटहरू पनि मैले सबै मल हालेर राखिदिएको छु। यसपालि चाहिँ मैले कम्पोस्ट चाहिँ दिएन, सबै उस मात्रै दिएको, के भन्छ त्यो मस्टर्ड केक मात्रै दिएछु कि यसमा। अनि एनदर रोज, यसलाई त रोगले सताएर सताएर, किनभने यसको माटो माटो मात्रै छ कि यसमा, त्यही भएर एकदम जरुरी छ यसलाई अब रिपोर्ट गर्न। मेरो यो बोगनविलाहरू चाहिँ फुलेन यसपालि, अहिले फुल्नुपर्ने हो। एउटा चाहिँ फुलेछ, अरू तिनवटा चाहिँ फुलेन, मेरो चारवटा चाहिँ फुलेन। अब हेर्नुहोस् है, जाँदै हेर्नुहोस् त टमाटर, ओ my goodness, यो टमाटर आफै आएको हो कि, हेर्नुहोस् न कति धेरै। मैले बिहान चाहिँ टिपेर पनि लगेँ पाकेको अरे। हेर्नुहोस् त यस्तो जुत्तै जुत्ता फलेछ कि। ल ल हेर्नुहोस् त, यताको बोगनविलाहरू चाहिँ फुलेन मेरो यिनीहरू चाहिँ। अनि मैले सबै पिन्चिङ गरेको गरेको गरिदिएको नफुलेको चाहिँ भनेर। फेरि क्रिजन्थेमम, यो क्रिजन्थेमम यसलाई पनि फेरि काटिदिएको छ। यो व्हाइट बोगनविला, यो पिङ्क बोगनविला हेर्नुहोस् त यस्तो। अहिले चाहिँ मैले यसलाई चाहिँ छोडिदिएको अब। अनि यहाँ यो चाहिँ फुल्छ है, यो चाहिँ अब यो त यस्तो हुन्छ कि यो कार्पेटमा छ जस्तै हुन्छ कि, यस्तो राम्रो फुल्छ यो है। यो बिरुवा चाहिँ पहिला चाहिँ यसको मदर प्लान्ट चाहिँ जहाँबाट मैले ल्याएँ नि त्यो दिदीले चाहिँ ब्रुनाईबाट ल्याउनु भएको अरे कि, यस्तो मजाले फुल्छ यो। तर यसलाई पनि फेरि लाइकिराको एट्याक हुन्छ कि, त्यही भएर ख्याल गरिराख्नुपर्छ। कस्तो मजाले कोपिला आएको छ, अब यति हुन्छ यो पत्तै दिँदैन कि। यो पनि मजाले फुलेछ यो कोलियस। अनि यो मेरो यो बिगोनिया के भन्छ यसलाई, रेक्स बिगोनिया के भन्छ होइन, फुल त फुल्छ। यो मैले भित्र थियो अनि मैले यति ठुलो भएर बाहिर राखेको, त्यो बाहिर राखेको त कलरै डिफ्रेन्ट रहेछ कि। यो त हेर्नु सनलाइटमा यस्तो रातो पत्ता भए नि रहेछ, भित्र चाहिँ सिल्भरी सिल्भरी हुन्छ कि, हरियो सिल्भरी सिल्भरी, तर यसको एक्चुअल कलर चाहिँ यही होला जस्तो लाग्छ मलाई। कस्तो अब पानीले नमरे त यो त कस्तो दामी हुन्छ नि। हेर्नुहोस् न, मैले यहाँ कटिङ त्यो भित्र लगाइदिएँ अनि बचेको चाहिँ मैले कहाँ फाल्ने भन्नाले फेरि गमला अब कहाँ नयाँ गमलामा लगाउनु भनेर मैले यहाँ त्यसै राखिदिएको। ल हेर्नु कस्तो दामी कलर रहेछ यसको, रियल कलर त यस्तो पो रहेछ त्यसको। यो चाहिँ फुलेन मेरो यसपालि, यो पत्ताहरू फाल्नु छ। यो प्याराडाइज, बर्ड अफ प्याराडाइज चाहिँ यहाँको यो जिरेनियम तलको जस्तो फुल्छ, किनभने यहाँ घाम त साँझ मात्रै पर्छ क्या, अब यतिखेर मात्रै फुल्नलाई फुल्छ, तर लेगी लेगी हुन्छ कि। यो रेड, यो व्हाइट, यो त मैले सबै काटिदिएको थियो, फेरि पलाएर हेर्नुहोस् त मजाले अग्लो भएछ। यो चाहिँ मैले तल चाहिँ भएन, यो भन्नाले राम्रो भएको छैन नि त मेरो यो रोज जिरेनियम। यो माथि चाहिँ निकै राम्रै उस ल्याएको छ है यसले। मैले यहाँ तिनवटा कटिङ ल्याएर यहाँ चाहिँ पेलर्गोनियम थियो, मैले त्यो निकालिदिएर, त्यही भएर यो छेउछेउमा छ कि बिचमा चाहिँ पेलर्गोनियम थियो, अनि मैले निकालेर यो रेड रोज जिरेनियम ल्याएर यो चाहिँ निकै राम्रो भएको छ है यहाँ। यो चाहिँ कौवाले फाल्न मन लाग्छ अनि यसरी राख्छु कि मैले यो स्नेक प्लान्ट। अनि यो जिनिया चाहिँ मैले यसरी यो पोलीमा सिफ्ट गरिदिएको, यो दुधको पोली घरकै, यसमा पिन्चिङ गर्दै राख्दै गरेको, कति ठुल्ठुलो भएको थियो, सब पिन्चिङ गरिदिएको मैले। यसले पनि अब गमला खोजिसकेछ। अब यो सक्युलेन्टहरू, यस्तरी सक्युलेन्टहरू। यो एग्लोनिमा चाहिँ मैले हार्ड प्रुनिङ गरिदिएको कि अग्लो भयो, अनि प्रुनिङ गरेर बाहिर निकाल्यो भने पलाउँछ नि, बाहिर निकालिदिएको। मोन्स्टेरा, यो क्रिसमस क्याक्टस, यसको यो एग्लोनिमाको कटिङ चाहिँ मैले यहाँ लगाइदिएको छु। अर्को एग्लोनिमाको चाहिँ त्यहाँ छ, भित्र छ यसको मदर प्लान्ट चाहिँ। अनि यो चाहिँ फिडल फिग, यो चाहिँ ठुलो पत्ता भन्ने ल्याएको, के हो के हो, यो चाहिँ पलाएछ। यो चाहिँ चारवटा पत्ता आइसक्यो ए है, अर्को त्यो सानोवाला पत्ताको चाहिँ आएकै छैन। सेन्सिभेरिया, यहाँ यो के टङ भन्छ है यसलाई, नाम नै आउँदैन मलाई यादै आउँदैन। अनि यो अर्किड चाहिँ मैले यसरी यहाँ रिपोर्ट गरिदिएको छु। अनि यहाँ चाहिँ यो मेरो अब यो लास्टै हो भनेर मैले बाहिर निकालेको त भयो। यो अफ्रिकन भोइलेट निकै आएको छ यहाँ चाहिँ, अहिले यतिखेरको घाम मात्रै पर्छ कि। अनि यो फिडल फिग, यसमा चाहिँ ग्रोथ भएको छैन अहिले, अब बल्ल हुन्छ होला जस्तो। अनि अर्को हेर्नुहोस् न, यहाँ बिगोनिया कस्तो राम्रो फुलेको हेर्नुहोस् त कलर। ओ my God, कति नाजुक छ यो, छुन्यो भने खुत्रुक्कै झरिहाल्छ। यस्तै छ अहिले प्लान्टहरू। अनि यहाँ यो के भन्छ, यो फक्सटेल केटेल हो भने यस्तो राम्रो फुलेको हेर्नु न कलर। तर कौवाले के राख्दैन कि उताको यताको साइड त सब खाली बनाएको छ, यस्तै खाली छ यो। टर्टल भाइन पनि यो पनि पलायो, सबै सबै पलाउँदैछ। यो रुख सब मैले हार्ड गरेको बेला चाहिँ पलाउँदैछ यसरी। अनि यसलाई नि मैले सब हार्ड प्रुनिङ गरिदिएँ, मल हाल्नु बाँकी छ यसमा। यहाँको जेरेनियम, यो चाहिँ घाम कति नै लाग्दैन कि यहाँ, यो ब्राइटनेस मात्रै हो, तर फुल्छ, फुल्नलाई कम फुल्छ, यस्तो झल्किन्छ कि लेगी हुन्छ प्लान्ट। यो चाहिँ यहाँ होयाको कटिङ कति राम्रो भएको छ हेर्नुहोस् न। तल मदर प्लान्ट छ, यो चाहिँ कटिङ लगाएको मैले, कस्तो राम्रो भएको छ।